दर्शकहरू आज फेरि हामी काममा निस्क्यौँ है। बिहान बिहान यस्तो रिस उठेको कि यो याङ्गो देखेर हेर्नु त यहाँ यो हाम्रो कुलेश्वर मगर गाउँ गएको, यहाँनिर हेर्नु सुनार गाउँ गएको जम्मा 215 रे यहाँ थाङकोटबाट है। अब यो बोनस सोनस गरेर 300 होला। म चाहिँ यो टिप गरेन होइन, मैले चाहिँ अब यो अर्को टिप गर्दैछु, यो छोडिदिएँ मैले। यो हाम्रो 600 596 रहेछ इनड्राइभको। यो पनि रिस उठ्दो है, एकदम रिस उठ्दो यो चाहिँ, किन भन्दाखेरि 14 किलोमिटर छ नि त। अब बिहान बिहान दसैँको बेलामा पनि यसरी रेटहरू घटाएको छ कि 780 जति उठ्नुपर्ने होला, 600मै हिँड्नु परेको छ। अब बिहान एक्टिभ हो है, निस्किहालौँ भन्ने दिमागमा आइयो। अब यो पछि चाहिँ राम्रो हुन्छ लाइन ड्राइभमा, आशा गरौँ, किनकि आज डेढी हान्नुपर्ने हो, खै हानेको छैन, आज उल्टो लस्टमा छ। हिजो अस्तिको पैसा उठायो कि हाम्रो इनड्राइभले। ठिक छ, अब हेरौँ साथीहरू के हुन्छ है। आज बिहानै निस्किएँ, 8 8:30 भयो होला, यहाँ कुरिरहेको छु मान्छेलाई। ल जडीबुटी बस पार्क 14 किलोमिटर छ, तर यो यस्तो घुमाएर देखायो भएर होला सायद है। म चाहिँ यसरी जान्छु, यहाँ यसो यसो छ, यो म्याप हेर्नु न, खोलाको बाटो छ नि यो युएन पार्क, यहाँ देख्छ कि देख्दैन, म्यापले देखाए अनुसार चाहिँ जाँदिनँ, किनकि यहाँबाट धेरै घुम्नुपर्छ यसरी, यहाँबाट यसरी जानुपर्छ है त। नभए यो बल्खुबाट गयो भने सेम होला, यो बल्खु भएर हाम्रो रिङ रोड गयो भने एउटै होला, तर त्यहाँबाट पनि नजाने, बल्खु हुँदै हुँदै युएन पार्क भएर गयो भने यो चाहिँ सबभन्दा सर्टकट हो। तपाईँहरूले भोलि पर्सि गाडी चलाउनु भयो भने थाहा हुन्छ, चलाउने मान्छेलाई पनि थाहा हुन्छ। ल साथीहरू अहिले ठिक छ, अब आजलाई घाटा भए पनि केही फरक परेन फर्स्ट टिपलाई होइन। यहाँबाट निस्किसकेपछि चाहिँ म चाहिँ हेर्छु है, यहाँबाट चाहिँ निस्किनु पऱ्यो मलाई, यहाँबाट निस्केपछि सिद्धो, अनि त्यसपछि ठुल्ठुलो टिप हेर्ने हो। यो कति किलोमिटर होला र खै, यो मलाई चित्त बुझेन। यहाँको बोनस पनि हालिदिएको छैन कि, बोनस हालिदिनु पनि। ल उहाँहरू आउनुभयो, एकछिनमा खिचौँला है फेरि। ल यो याङ्गो पुरै बुझ्न सकेन है, अघि यहाँ 200 कतिमा देखाएको थियो, अहिले चाहिँ 600 देखाइरहेछ। बोनस रहेछ जस्तो लाग्यो है साथीहरू, यसमा बोनस छ जस्तो। नबुझेर मैले चाहिँ अघि 200 कति भनेकोमा नगएको रहेछ। यसरी खै यो बुझ्दै बुझेन है, बुझ्ने साथीहरूले भनिदिनु न। अघि चाहिँ अब देखाउँदाखेरि 200 कति देखाएको थियो हेर्नु न यहाँ। अब यो मैले एक्सेप्ट गरेर क्लोज गर्दाखेरि चाहिँ 664 देखाइरहेको छ हेर्नु त यहाँ। यो साथीहरूले बुझ्नेले भनिदिनु है, अघि 200 देखाएको ठाउँमा अहिले 664 कसरी देखायो होला यो हेर्नु त, बुझ्दै बुझेन मैले, बोनस हो कि के हो यो, कता गयो बोनस हो त यो, के हो यो, बुझिनँ, बुझाइदिनु। ल साथीहरू एकदम हुँदैन भन्ने ठाउँ हो यो है, हाम्रो बस पार्क हो कि यो, यहाँ छिर्नुहुन्न है एकदम। यो दसैँको बेलामा चाहिँ तपाईँहरू पस्दै नपस्नु होला, किनकि यहाँ एकदम जाम हुन्छ है। अब के गर्नु, भाइहरूको सामान ल्याइदिएको थियो, अब नपसी पनि नहुने है, अब जाममा पऱ्यो, खानासाना खान जानुपर्ने, हेर्नु न यसरी अड्किसकेपछि गाह्रो हुन्छ क्या, समस्या त्यहाँनिर छ क्या। अनि आज कमाइ ठिक ठिकै छ, त्यस्तो बिहानदेखि चाहिँ राम्रो कमाइ छैन। अघि जे होस् दुइटै टिपमा घाटा लागेको थियो, अहिलेको टिपमा चाहिँ अलिकति फाइदा छ, राम्रो छ। त्यही 100 रुपियाँ जति फाइदा भयो होइन हाम्रो यो किलोमिटरमा भन्दा नि। अब खानासाना खान्छु है, 1500 कमायो होला, 1400-1500 कमाएको छ, यस्तै हो। अब खै हिजो त मारामार थियो, भ्याइ नभ्याइ है, आज के हुन्छ हेरौँ बेलुकासम्म, भ्याइ नै भ्याइ होला बेलुकासम्म। आजसम्म चाहिँ अब ठिकै छ अहिलेसम्ममा, बेलुकासम्ममा चाहिँ कमाइ राम्रो होला भन्ने आशा गरौँ है साथीभाइहरू, त्यही हो ल। अब एकछिनमा भेटौँला है त, फेरि खाना खान जाउँ, अनि त्यसपछि फेरि खिचौँला। ल साथीहरू यहाँ मैले धेरै कुराहरू मिस्टेक गरिरहेको रहेछु है। यो अघि मैले यहाँ एक्सेप्ट गरेको थिएँ, इनस्टार पनि गरेको थिएँ, त्यसपछि के भयो भने अब मैले बिर्सेछु है, अनि यो स्टार गरेर छोडिदिएँ भने पैसा यसरी यो 400 उठेको ठाउँमा 600 रुपियाँ उठ्दो रहेछ हेर्नु है। यो एकदम मिस्टेक हुँदो रहेछ। ल हेर्नु त यहाँ बजे बजे गरेर पो झ्याउ भयो त है। यहाँ हेर्नु न, यो 400को मात्र टिप गरेको यो 600 भएछ है। अनि यो धेरै उ काट्दो रहेछ क्या हाम्रो यो के भन्छ, यहाँ हेर्नु न 20 रुपियाँ मेरो यो के भन्छ अब फी काटेछ। यो 400को ठाउँमा खै अब 10-5 रुपियाँ काट्नु पर्ने थियो। यसरी तपाईँहरूले नबिर्सिनु होला होइन, यो बिर्स्यो भने चाहिँ बर्बाद हुने रहेछ है साथीहरू, यो बिर्सिनु भएन। र अनि मेरो यो ब्याङ्कको ऊ पनि के अरे यो डिटेल पनि हालेर रहन्छ है। मैले यहाँ अघि इन्ड गरेँ, यो खास मैले दुइटा मात्रै टिप गरेको छ, मैले बिर्सेर हो होइन। यहाँ 800 र 300 गरेर 1100 कमाएँ होला सायद, यो 300 बोनस शुद्ध गरेर। अनि यहाँ अब तपाईँहरूले चाहिँ नबिर्सिनु होला है, बिर्स्यो भने खत्तमै हुने रहेछ। हेर्नु त यहाँ मेरो बिनासित पनि कति गयो पैसा। यहाँ पनि यो दुइटा चाहिँ ठिकै हो, यो दुइटा यो चाहिँ हाम्रो कति 406कै टिप हो। त्यसपछि आएर यो हाम्रो 422को हो। अनि 600को पनि होइन, यो 200को टिप हो।
अब मैले यो स्टार्ट गरेर इन्ड गर्नुपर्छ भने थाहा छैन होइन। गर्दा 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 यहाँ माथि पुगेछ, लास्टमा इन्ड भयो। अनि पैसा गयो मेरो कति 19-20 रुपियाँ गएछ यत्तिकै। यहाँ मेरो बोनस चाहिँ 1000 रुपियाँभन्दा बढी थियो, घट्दो रहेछ कि हाम्रो बोनसबाट घटेर जाँदो रहेछ है। यहाँ हेर्नु त, यो बोनस 979 छ नि, यसमा 1000 कति थियो, घट्दै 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 जाँदो रहेछ। अनि मैले बल्ल थाहा पाएँ है आजहरू। तपाईँहरूले पनि नगर्नु होला नि त्यो, स्टप गर्नु होला है। ल यो हाम्रो भाइहरू चाहिँ अब 2 मिनट भनेर गर्छ है। अहिलेसम्म मलाई यसरी भागेर जाने केटा मान्छे कहिले पनि परेको छैन। एकजना केटा चाहिँ परेको थियो धेरै अगाडि। अहिलेसम्म केटीहरूले चाहिँ धेरै ठग्यो मलाई होइन, तर केटीहरूले चाहिँ धेरै भाडा नदिएको रेकर्ड छ। अनि यो भाइहरू पनि अहिले गएको छ, हेरौँ अब यो भाइहरू आउँछ कि आउँदैन। अनि एउटा टिप अघि के सेम्बुबाट ठमेलबाट सेम्बु जान आँटेको, यस्तो त्यो विदेशी रहेछ, विदेशीलाई त्यो बिचरा ठाउँ थाहा नभएर है गाह्रो भयो। अहिले हामी यहाँ यो भाइहरू आउँछ कि आउँदैन हेरौँ है त, विश्वासमा हो संसार चल्ने होइन, तर आउँछ जस्तो लाग्छ। मान्छेको गेटअपहरू हेर्दाखेरि त अलिकति ठग फटा जस्तो छ, तर अहिलेको जमानामा हेर्दाखेरि ठग फटा जस्तोले चाहिँ ठग्दैन होइन। जो सुट प्यान्ट लाएर यसो सोझो भनेर आउँछ नि, हो त्यस्तोहरूले चाहिँ लुट्छ है आजभोलि, मलाई चाहिँ त्यस्तो लाग्छ। तपाईँहरूलाई के लाग्छ यहाँ हेरौँ। अब भाइहरू आउँछ होला है, मैले पठाइदिएको छु, 2 मिनट कुर्नु भनेको छ, अब एकजना त आउँछ होला पक्कै पनि, हेरौँ। यो फटाहरू आएन है, यताबाट 10-15 मिनट भयो, कुरे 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 अल्छी लाग्यो, अब जानु पर्ला। कहिलेकाहीँ अब यस्तो ठगहरू पनि पर्छ, अब होसियार भएर चलाउनु होला। आज पनि ठगियो होइन। अब आफूलाई चाहिँ विश्वास लाग्छ कि फेरि एकदम विश्वास लाग्छ मान्छेहरू देखेर है, फटा हुँदैन होला जस्तो लाग्छ, किनकि म पनि त्यस्तो गर्दिनँ क्या, कसैलाई पनि यस्तो गर्नु मन लाग्दैन होइन, आफू जस्तो त्यस्तै त लाग्छ नि होइन, मान्छेहरू फटा हुँदैन जस्तो फिल हुन्छ। तर अब 10-15 मिनट भयो आएन है। ठमेलबाट यहाँ टङ्केश्वर 2-3 किलोमिटर आयो होला आउनु चाहिँ, धेरै टाढा छैन, टाढा टाढा गयो भने चाहिँ अलिक टेन्सन हुन्थ्यो होइन। ठिकै छ, अब एक टिप चाहिँ थियो, सेम्बु जाने टिप थियो, झन् त्यो क्यान्सल गरेर अब यो भाइहरूलाई लिएर आएको। यो भाइहरू पनि फटाइरहेछ, अलिकति अगाडि नै खिच्नुपर्ने रहेछ जस्तो लाग्यो, अलिक फेस सेस देख्ने गरी है, चिन्नु पऱ्यो नि त फटाहरूलाई, भोलि पर्सि फेरि थाहा हुन्छ नि त। 3जना छ है, नाकमा यस्तो छेडा छ दुईजनाले चाहिँ, एउटाले दुईवटा नाक छेडा छ, एउटाले चाहिँ एउटा मात्रै छेडा छ, अनि एकजनाको चाहिँ राम्रो फेस देख्न पाएन। जस अब त्यहाँ ठमेलबाट चढ्दाखेरि चाहिँ एकदम याद गर्नु र तपाईँहरूले पनि याद गर्नु है, मान्छेहरू धेरै फटा हुन्छ कि आजभोलि केटाभन्दा केटी फटा छ, त्यही पनि आज अब धेरै पछि वर्षौँपछि अब 4-5 वर्षपछि नै केटाहरूले ठग्यो फर्स्ट टाइम, सेकेन्ड टाइममा भनौँ न, यसरी ठगेको त होइन। एउटा केटाले चाहिँ वाइफाई छैन भनेर सुरुमा है, त्यो सुरुमा धेरै अगाडि वाइफाईमा गएर हालिदिन्छु भनेको थियो त्यतिखेर। आज पनि अब यस्तै भयो। ल साथीहरू, हाम्रो चन्द्रगिरी जाने टिप आएको छ है, 6 किलोमिटरको 500 छ, 550 होला आज। एकदम जस डेढी दिन थाल्यो बल्ल, आज डेढी सेडी थिएन बल्ल। अब 4-5 टिपको कति 300 जति उठ्नुपर्ने होला, 350 होइन। चन्द्रगिरी भने फेरि टिपै नलाग्ने ठाउँ है, हाम्रै घरतिरै हो, त्यतातिर टिपै लाग्दैन दिउँसो चाहिँ। अब अहिले बेलुका लाग्छ कि हेरौँ के हुन्छ, तर अहिले दसैँको समयमा लाग्नु पनि सक्छ, नत्र अरू बेलामा चाहिँ खासै टिप लाग्दैन त्यो हाम्रो ठाउँतिर। मलाई जान मन लाग्दैन अहिले चाहिँ, किन जान मन लाग्यो भने अब 350 300 उठ्नुपर्ने ठाउँमा 550 उठेछ, डेढी उठेछ होइन, फर्किने भाडा पनि भयो नि त, खाली खाली आए पनि भयो है, त्यही भएर ल ठिक छ साथीहरू, अब जाऊँ। त्यहाँ हाम्रो भाइहरू कुद्दैछ अरे। ल तपाईँहरू पनि बच्नु होला है यस्तो ठगहरू फटाहरूबाट। म त धेरै टाढा आएन, क्षेत्रपाटीबाट यो टङ्केश्वरसम्म आएँ, त्यही 2-3 किलोमिटर, धेरै ठगिएन होइन, ठिकै भयो। अब एउटा टिप चाहिँ गयो, 350 को टिप थियो, एउटा कुइरेनी दिदीलाई लानुपर्ने, त्यो कुइरेनी दिदीलाई लान पाएन, अब भाइहरूले गरेर 350 घाटा लाग्यो। यस्तै हो नेपालमा चाहिँ अझ पनि नेताहरू राम्रो खोज्छ होइन, नेताले देश बिगाऱ्यो भन्छ, तर नेताहरूले होइन यस्तै फटाहरूले गरेर चाहिँ देश बिग्रियो है। नेतालाई मात्र दोष नलाउनु है, तपाईँ हामी आफै पनि राम्रो छैन भन्ने कुरा हामीले बुझ्नुपर्छ। जे कुरामा पनि बाटोमा मुत्ने होस्, चाहे थुक्ने होस्, चाहे फोहोर फाल्ने होस् होइन, थुक्नु पनि नराम्रै कुरा हो है फेरि। अनि यहाँ फोहोर फाल्छ नि, पराग सराग खाएर चुरोट खाएर फाल्ने, त्यो पनि राम्रो कुरा होइन नि। तपाईँहरूले फेरि मैले अरूलाई ढाँटेको छैन, ठगेको छैन, मैले फटा काम गरेको छैन, म राम्रो छु भनेर सोच्नु होला। कोही कोही व्यक्तिहरूले पराग खाएर चुरोट खाएर थुकेको छ बाटोमा, फोहोर फालेको छ भने त्यो पनि नराम्रो कुरा हो है। फेरि साथीहरूले सोच्दा मैले त कसैलाई पनि ठगेको छैन भनेर नसोच्नु होला। ल साथीहरू एकछिनमा खिचौँला है त, एकछिन फेरि आउँछु म। ल साथीहरू यो टिप गर्दा गर्दै घरतिरकै टिप आयो है। एकछिन अब खाजासाजा खानु पर्ला घरमा बसेर, अनि एकछिनमा फेरि निस्किनु पर्ला, अब 8 बजीसम्म गर्नु पर्ला है। भाइले मागिरहेछ माग्नु त गाडी, खै अब दिउँ कि नदिउँ, दिउँ कि नदिउँ चाहिँ हुन्छ है। अब दिनु पर्ला अब माग्यो भने, अब मागेन भने आफै चलाउनु पर्ला 8 बजीसम्म। अब अस्ति भर्खर बिरामी भएर उठेछ, मैले खास चाहिँ काम नगर भनेको होला, अझै 2-4 दिन होइन रेस्ट गर भनेको। अब हावापानी पनि मिलेन होला, किनकि कस्तो हुन्छ भने विदेशबाट आउनु बित्तिकै अब हजुरहरू त सफा ठाउँ हुन्छ होइन, विदेशमा एकदम अब भनौँ न धुलोहरू देखिँदैन होइन। नेपालमा समस्या के छ भने बाटोमा हिँड्दा चाहिँ धुलो फोहोरहरू एकदम उड्छ कि, अनि त्यसपछि च्याप्पै घाँटी समातेर रुगाखोकी लाग्ने चान्स चाहिँ धेरै हुन्छ कि यहाँ, ज्वरो आउने त्यसपछि होइन गाह्रो हुने हुन्छ कि, तातो पानीहरू खानुपर्छ है। गाडी चलाउँदाखेरि जे होस् 2-4 महिना चाहिँ अलिकति गाह्रै हुन्छ अब बानी नहुन्जेलसम्म। ल साथीहरू एकछिनमा फेरि खिचौँला, अनि अलिकति धेरै सोझो पनि नहुनु होला है जीवनमा, धेरै सोझो लाटो पनि नहुनु, किनकि फटाहरू यस्तै भाइहरूले ठग्छ है, आफूलाई चाहिँ माया लाग्छ। अब के गर्नु, अब मान्छे भएर जन्मेपछि पैसा मात्रै ठुलो कुरा होइन नि त होइन, विश्वास पनि गर्नु पर्यो। पैसा भनेको त्यो कमाइन्छ सिद्धिन्छ होइन, त्यस्तै हो। अब विश्वास पनि नगर पनि भन्दिनँ, गर्नु पनि पर्छ नगर्नु पनि पर्छ है, ए आफ्नो हेरेर अब गर्नु होला। ल साथीहरू एकछिन यहाँ अब हाम्रो घरतिरै खाजा खाने कि यहीँतिर खाएर जाउँ है, घरतिर छिर्यो भने फेरि टाइम लाग्छ हो, यतैतिर खानु पऱ्यो। ल खाजा चाहिँ यहाँ पाउँछ जस्तो छ, ल यता साइड लाएर खानु पऱ्यो, एउटा होटेल रहेछ। ल साथीहरू यो हाम्रो याङ्गोप्रति चाहिँ मेरो धेरै गुनासो छ है। अब यो एप भर्खर भर्खर नयाँ नयाँ छ, चलेको छैन है। अब उसले टिप दिन्छ हामीलाई यहाँबाट 2 किलोमिटर 3 किलोमिटर टाढा, अनि हामीले कसरी गर्नु हो कि होइन। अनि त्यो पनि आउँछ पैसा थोरै थोरै, आफूलाई भ्याउने जस्तो लाग्यो भने पो गइन्छ त, नत्र किन जानु हो कि होइन भन न। अब चलेको छैन एप, हेर्नु न यहाँ 5 घन्टा अब 6 घन्टा मलाई ब्लक हानेछ। राम्रो त धेरै राम्रो गर्यो होइन, आफू पैसा कमाउनु पर्छ नि त सुरुमा, ड्राइभरहरूलाई पनि राम्रो गर्ने, कस्टमरलाई पनि राम्रो गर्ने, दुईतिरै राम्रो भए पो अनि होइन ठिक हुन्छ त। अब के गर्ने होला नि त, यसरी ड्राइभरलाई ब्लक गरेपछि उसको चालकै नभएपछि झन् कहाँबाट उसले पाउँछ हो कि भन न, चालक पनि पाउँदैन अनि उसले ऊ पनि पाउँदैन, यो हाम्रो कस्टमरहरू पनि पाउँदैन, ठिक्क हुन्छ भोलि पर्सि यस्तो घमण्ड गरिरह्यो भने। ल साथीहरू यहाँ आज 5000 मात्र कमाएको छ है। मैले आज अनलाइन बाइक टिप गरेको चाहिँ थाहै भएन कति गरेँ गऱ्यो। यहाँ चाहिँ 3400 गरेछ, 3400 प्लस त्यहाँ 1135, 4000 4500 जति कमाएछ। अनि अर्को एक्स्ट्रा कति गरेँ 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 खै मैले त आज यो हाम्रो अनलाइन बाइक गरेको त यादै छैन मलाई, 400-500 गरेँ कि जस्तो लाग्छ, खै याद छैन। जस अब टिप्सहरू चाहिँ अघि 200 एउटामा पायो भने चाहिँ एउटामा कति पायो, 100 चान्चुन त्यस्तै पाइरहेछ हो, जे होस् टिप्सहरू पाइरहेछ होइन, खुसी लागिरहेछ। ल साथीहरू एकछिन अझै गर्नुपर्छ काम भनेको है। जस 5000 जति कमायो होला, आज अलिकति स्लो भयो, हिजो अस्ति हेरेर 8000 10,000 कमाइरहेको थियो होइन, 5000 त हिजो 4 घन्टा काम गरेर कमाएको थियो। हेर्नु न टिप त आइरहेछ, कहाँ कहाँबाट आइरहेछ कि, अब के गर्ने होला। ल हेर्नु न, जान सकिन्न है, आफू टाढा छ, यस्तो हुन्छ आजभोलि मेरो के भयो यहाँ फेरि। ल साथीहरू एकछिन फेरि खिचौँला है त।